विवाहको जग्गेमै नागरिकता दिन मिल्दैन, राष्ट्रपतिले विधेयक फर्काउनु पर्छ भन्दै नेकपा एमालेका यी नेताको निकै ठूलो घोषणा। पुष्पकमल दाहाल प्रचण्डको मुटु हल्लियो। मध्य प्रदेशमा आफ्ना मन्त्रीहरूको कामप्रति काङ्ग्रेस भयो असन्तुष्टि। ब्याटल ग्राउन्ड चितवनमा 3 एमालेको हेभीवेट उम्मेद्वार नहुँदा पुष्पकमल दाहाल प्रचण्डलाई हाई सन्चो। 2074 सालमा बढाडिएको काङ्ग्रेस गठबन्धनको बलमा कमब्याक खोज्दै सभामुख अग्निप्रसाद सापकोटासँग चिनिया राजदूत हौ यान्छीबीच शिष्टाचार भेटघाट। उन्नत राष्ट्र निर्माणमा युवाहरूको भूमिका अग्रणी रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। नागरिकता विधेयक अविलम्ब प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई मधेस दलवादीहरूको यस्तो आग्रह। प्रमुख 3 कम्युनिस्ट पार्टीहरू होमिए निर्वाचनमा कसले जित्ला त यसबारे पुरा जानकारी। वाम गठबन्धनको विकल्पमा केपी शर्मा ओली नरम भएपछि देउवा सरकार डगमगाउँदै पाँच दलले गठबन्धनको नाममा आतंक मचाएको नेकपा एमालेका नेता विष्णु रिमालको आरोप। वर्षमान पुन अनन्तको प्रश्न, माओवादी केन्द्रलाई काङ्ग्रेसको पुच्छर भन्ने हो भने काङ्ग्रेसलाई माओवादीको के भन्ने? निर्वाचनको बागडोर केपी शर्मा ओलीकै हातमा, नेकपा एमाले एक्सनमा। नयाँ पुरानो छान्ने अधिकार जनतालाई भएको यी नेताको भनाई। घोषणापत्र भने नयाँ र चुनाव जित्ने नारा मात्रै भएको दावी। र एकाएक राष्ट्रपति विद्यादेवी भण्डारीले पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध खतरनाक कदम चाल्न सक्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, लगातार नागरिकता विधेयक रोक्न भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यालयमा यति बेला लाइन लाग्ने गरेको छ। दर्शक महानुभावहरू, यसैबीच सांसदका दुवै सदनबाट बहुमतले पारित भएको नेपाल नागरिकता ऐन 2063 पहिलो संशोधन प्रमाणीकरण प्रक्रिया लम्बिएको छ। विधेयक फिर्ता गर्न साना पार्टी र नागरिक समाजबद्ध कतिपय अगुवाको दबाव र सुझाव पछि राष्ट्रपति विद्यादेवी भण्डारीले गहिरो अध्ययनबाट मात्र टुङ्गोमा पुग्ने गरी गृह कार्य अगाडि बढाएको बुझिएको छ। सांसदमा एमालेको प्रक्रियागत असहमतिबीच नागरिकता विधेयक पारित भएको थियो। 6 साउनमा प्रतिनिधि सभा र 13 साउनमा राष्ट्रिय सभाबाट पारित विधेयक सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर राष्ट्रपति समक्ष पठाएका थिए। प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पुगेको नागरिकता विधेयक रोकिएपछि निर्वाचनको मुखमा राजनीतिक मुद्दा बन्ने जोखिम रहेको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि संघीय सांसदको दुवै सदनले पारित गरेको विधेयकले कानुनी रूप लिन्छ भने संविधान अनुसार सांसद सचिवालयले पठाएको विधेयक राष्ट्रपतिलाई 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने समयसीमा हुन्छ। यो समयसीमाभित्र प्रमाणीकरण नगरे एकपटक पुनर्विचारका लागि सांसदमै फर्काउन सक्ने सुविधा संविधानले राष्ट्रपतिलाई दिएको छ। तर पहिले झैँ सांसदको दुवै सदनले पारित गरेर पुनः पठाएमा रोक्न वा पुनः फिर्ता पठाउने अधिकार राष्ट्रपतिलाई छैन भने विधेयकको विरोध र समर्थनको दुवै स्वरलाई ख्याल गरेर निक्र्यौलीमा पुग्ने गरी राष्ट्रपतिले गृह कार्य अगाडि बढाएको बताइएको छ। तर राष्ट्रपति कार्यालयकै कानुनी सल्लाहकार बाहेक संविधान र कानुनविदसँग भने उनले औपचारिक परामर्श गरेकी छैन। दर्शकबिन, औपचारिक परामर्श नगरे पनि राष्ट्रपति विद्यादेवी भण्डारीका स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले विभिन्न क्षेत्रका व्यक्ति सङ्घ संस्थाले भेटघाट गरेर ज्ञापनपत्र, ध्यान आकर्षण पत्र बुझाएको अवस्थालाई पनि ध्यान दिँदै राष्ट्रपतिले विधेयकका विषयमा अध्ययन गरिरहेको बताएका छन्। 15 दिनको समयसीमा बाँकी नै रहेकाले अध्ययनपछि मात्र राष्ट्रपति संविधान अनुसार टुङ्गोमा पुग्ने उनले जानकारी दिएका छन्। विभिन्न क्षेत्र, व्यक्तित्व, सङ्घ संस्थाले भेटघाट गरेर ज्ञापनपत्र, ध्यानाकर्षण पत्र बुझाउनु भएको छ। राष्ट्रपतिज्यूले अध्ययन गरिरहनु भएको छ। नेपाल सरकारको कुनै पनि निकाय संविधान वेद कानुनविदसँग परामर्श गर्नुभएको छैन। उहाँले आवश्यकता ठान्दा परामर्शका लागि राष्ट्रपति कार्यालयमै पनि कानुनविद हुनुहुन्छ। अधिकारीले नयाँ भने अहिले संविधानको दायराभित्र रहेर जिम्मेवारी निर्वाह गर्ने हो। संविधानले दिएको 15 दिनभित्र प्रमाणीकरण।
गर्ने वा एकपल्टमा पुनर्विचार गर्ने भन्ने उहाँको माताहातको विषय भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाले सरकारले ल्याएको नागरिकता विधेयकको विरोध गरेका छन्। विधेयक सांसदबाट अनुमोदन भएर राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पुगेर अड्किएको बेलामा उनले त्यसको विरोध गरेका हुन्। उनले ट्विटरमा लेखेका छन्, नेपाल सरहदभित्र बाबुको ठेगाना नलागेका सन्तान हुर्केपछि आमाको नाममा र अङ्गीकृत नागरिकका सन्तानले वंशजको आधारमा नेपाली नागरिकता दिने प्रावधान ठिकै छन्, तर विवाहको जग्गेमा नै दिन मिल्ने र 10 घण्टाभित्रै सांसद र मन्त्री बनाउन सकिने व्यवस्था गलत भएको बताएका छन्। उनले भारतमा जस्तै कम्तीमा 7 वर्षपछि मात्र दिने गरी व्यवस्था राज्य व्यवस्था समितिले गरेको निर्णय ठिक भएको उनले उल्लेख गरेका छन्। प्रचण्डले दिल्ली पुगेर सौदाबाजी गरे, शशि श्रेष्ठलाई मन्त्रीको कुर्सीमा मस्त निन्द्रा लाग्यो र लीलामणि पोखरेल तै चुप मै चुप छन्। राष्ट्रपतिज्यूले यस्तो विवादास्पद कानुन प्रमाणीकरण नगरी पुनः सांसदमा पठाउनु पर्ने उनले बताएका छन्। सांसदले जस्ताको तस्तै फेरि पठाएको खण्डमा सर्वोच्च अदालतले राय लिएर मात्रै आवश्यक निर्णय लिनुपर्ने उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटासँग नेपालका लागि चिनिया राजदूत हो यान्सीले शिष्टाचार भेटघाट गरेकी छिन्। सभामुख निवास लौन्चरमा शुक्रबार बिहान भेटवार्ता भएको हो। भेटमा दुई देशबीचको सम्बन्ध, आपसी हित र चासोका विषयमा केन्द्रित रहेको बताइएको छ। सभामुख सापकोटाले हालकै दशकमा चीनले गरिबी निवारणमा हासिल गरेको उपलब्धि, कोभिड महामारी नियन्त्रणमा लिएको पहल कदमै, छिमेकी नीति र अन्तर्राष्ट्रिय कूटनीतिमा चीनको परिपक्वताको प्रशंसा गरेका छन्। सभामुख सापकोटाले एक चीन नीतिमा सदैव प्रतिबद्धता रहेको स्पष्ट पार्दै नेपाली भूमि छिमेकी राष्ट्रविरुद्ध प्रयोग हुन नदिने विषयमा नेपाल सधैँ चनाखो र सचेत समेत रहेको उनले बताएका छन्। उनले संयुक्त राष्ट्रसङ्घको बडापत्रका तथा पञ्चशीलको सिद्धान्त अनुरूप कुनै पनि मुलुकको सार्वभौमता र आन्तरिक मामिलामा हस्तक्षेपको नीति सबैले सम्मान गर्नुपर्ने बताएका छन्। दर्शकबिन, अन्ततः नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीले वाम गठबन्धनका लागि ढोका खुल्ला राखेर अगाडि बढ्ने सङ्केत गरेका छन्। 4 मङ्सिरको आम निर्वाचनको तयारीसँगै प्रारम्भिक रणनीति तय गर्न बिहिबार बसेको केन्द्रीय सचिवालय बैठकमा केपी शर्मा ओलीले अहिलेको गठबन्धन भत्किन सक्ने सम्भावनालाई कायम राख्दै वाम गठबन्धनको ढोका भने खुल्लै राखेर अगाडि बढ्ने चुनावी रणनीतिको सङ्केत गरेका हुन्। केपी शर्मा ओली 5 दलीय सत्तारूढ दल गठबन्धनप्रति आक्रामक रहेका छन्। अहिले एमालेको नेतृत्वमा अर्को गठबन्धन बनाउने निर्णय नगर्ने तर सम्भावित विकल्पलाई खुल्ला राख्ने ओलीको भनाइरहेको छ। सत्तारूढ दल गठबन्धन तोड्नुपर्छ, अर्को दल गठबन्धन गर्नुपर्छ भनेर गीत गाउने विषय होइन, झ्याली पिट्ने विषय पनि होइन, ओलीले बैठकमा राखेको भनाइ उद्धृत गर्दै एक सचिवालय सदस्यले भनेका छन्। गठबन्धन सिद्धान्तनिष्ठ र उद्देश्यमूलक हुनुपर्छ। सिद्धान्तविहीन, पहिचानविहीन ढङ्गले र नीतिविहीन गठबन्धनले उद्देश्य हासिल गर्न सक्दैन र परिणाममुखी पनि हुँदैन। एमाले जहिले पनि सिद्धान्त र नियत उद्देश्यलाई प्राथमिकतामा राखेर अगाडि बढ्ने बताएका छन्। उनको पछिल्लो अभिव्यक्तिलाई सचिवालयका अधिकांश नेताले एमालेको नेतृत्वमा बन्न सक्ने वाम गठबन्धनप्रति ओली बिस्तारै नरम बन्दै गएको आश्रय दिएका छन्। तर ओलीले वाम पार्टी मध्ये कुन दलसँग वा मधेस आधारित मध्ये कुन दलसँग गठबन्धन गर्न हुन सक्छ भनेर प्रश्न बैठकमा राखेनन् भने बैठकमा केपी शर्मा ओलीले एमालेको नेतृत्वमा अर्को गठबन्धन बन्न पनि सक्छ, एक्लै लड्नुपर्ने पनि हुन सक्ने जिकिर गरेका छन्। सिट बाँडफाँडसँगै प्रधानमन्त्री, राष्ट्रपति, सभामुख, उपराष्ट्रपति, उपसभामुख सहितको राजकीय शक्ति बाँडफाँड अभिन्न रूपले जोडिएकाले अहिलेको सत्तारूढ दल गठबन्धन कुनै पनि बेला भत्किन वा जोडिन सक्ने एमालेको आकलन रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले 2074 सालमा गरेको गठबन्धन असफल भएकोले आफ्नो पार्टी एक्लै जान लागेको बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै पत्रकारहरूसँग कुराकानी गर्दै भने, हामी 2074 सालको परियोजना असफल भयो निष्कर्षमा पुगेको छौँ। त्यसैले हामी केन्द्रीय स्तरमा गठबन्धनको नाममा खिचडी बनाएर जाँदैनौँ। कुनै कुनै ठाउँमा कुनै कुनै दलसँग तालमेल भन्ने अर्को कुरा हो। अहिले हामी आफ्नो चुनाव आफै लड्ने भनेका छौँ। एक्लै बहुमत पुगेन भने मात्र सोच्ने कुरा आउँछ। एमाले उपमहासचिव रिमालले मुलुकमा अहिले गठबन्धनका नाममा आतङ्क मचाउने काम भइरहेको आरोप समेत लगाएका छन्। उनले भने अहिले एमालेसँग एमाले एक्लै चुनाव लड्न सक्ने दल एउटा पनि नभएको बताएका छन्। एक्लै उभिन नसक्ने को को दल गठबन्धन गरेर मात्र चुनाव लड्ने हो भन्ने फरक फरक दल किन चाहियो त उनले प्रश्न गरेका छन्। काङ्ग्रेस, माओवादी, जसपा यस किन भनेको स्थानीय तहमा एमालेलाई नै जिरो नै बनाइदिने भनेका थिए। जनता एजेन्डाको पक्षमा आउँछन्। एमाले चुनाव जित्छ, एजेन्डाविहीन गठबन्धन आतंक मचाउने काम मात्र गरिरहेको भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता वर्षमान पुन अनन्तले गठबन्धनलाई आगामी 5 वर्षसम्म लैजाने हिसाबले काम भइरहेको बताए तापनि वर्षमान पुन अनन्तले प्रश्न गर्दै माओवादी केन्द्रलाई काङ्ग्रेसको पुच्छर भन्ने हो भने काङ्ग्रेसलाई माओवादीको केन्द्रको पुच्छर किन नभन्ने भन्दै उनले प्रश्न गरेका छन्। हामीले 2074 सालको आम निर्वाचन, समानुपातिक मत, स्थानीय तहको निर्वाचन र दलहरूको संवेदनशीलतालाई ख्यालमा राखेर तालमेलको आधार तय गरेका छौँ। हामीले सिट बाँडफाँडमा त्यति धेरै समस्या देखेका छैनौँ, उनले एक कार्यक्रममा भनेका छन्।